चाइना एक्जिम ब्याङ्कको हामीले त 22 अरब लोन भनेको थियौँ नि हैन, चाइनिज एक्जिम ब्याङ्कको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि। अहिले आएर त्यो ब्याज समेत जोडेर 32 अरबभन्दा बढी भइसकेको छ। सार्वजनिक लेखा समितिले करिब 14-15 महिना लगाएर छानबिन समिति गठन गर्यो, उपसमितिले प्रतिवेदन बुझायो, सार्वजनिक लेखा समितिमा गयो। सार्वजनिक लेखा समितिले जेठ 7 गते निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जो जोले गल्ती गरेको छ, जो जोले भ्रष्टाचार गरेको छ तिनलाई तत्काल निलम्बन गरेर हदैसम्म कारबाही गर्ने भनेर सार्वजनिक लेखा समितिले सिफारिस गर्यो। तर आज करिब 47 दिन भइसकेको छ, न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही अगाडि बढाउन सकेछ। हुन त हामीले सोधिराखेका छौँ, बयान अझै जारी नै छ सम्बन्धित व्यक्तिहरूसित भनेर हामीले सुनेका छौँ। त्यही पनि अब 47 दिन भइसक्दा पनि अब तपाईँको चाहिने कारबाही नहुनु भनेको त एउटा दुःखद हो।
भनेको तै चुप मै चुप भयो।
कि भने सार्वजनिक लेखा समिति विघटन गरिदिन पर्यो, यो एउटा मिनी पार्लिमेन्ट पनि हो।
हो,
अब मिनी पार्लिमेन्टले गरेको निर्णय यदि लागू हुँदैन भनेपछि त्यो त राख्नु कुनै औचित्य पनि छैन नि त।
किन मान्छे?